सो यहाँनिर चाहिँ ट्रङ्क ओपन र क्लोज हुँदैन भन्दैछ। र हामीसँग B226 pulse sensor left hand साइडको, जुन चाहिँ ड्राइभर साइडको, सो हामी त्यो रिप्लेस गर्नेछौँ। B226 driver साइडको पल्स सेन्सर चाहिँ यो लिक भइरहेछ, यता पनि लिक भइरहेछ, तर यो स्ट्रट चाहिँ पुरा ओपन क्लोज गर्दा यताकोले पुरा नोइज हुन्छ है। लाइक you can see. So हामी चाहिँ दुइटा रिप्लेस गर्नेछौँ। That's my homie right here.
My boy.
Yes, sir. First भनेको यो क्लिप निकाल्ने, अनि यो जुन सो रिप्लेस गर्नको लागि चाहिँ जस्ट यो दुइटा प्यानल निकालो, अनि यहाँनिर कनेक्टर हुन्छ, जस्ट हल्का यहाँदेखि प्राई अप गर, सेम विथ अर्को साइडमा यतापट्टि हुन्छ, यसलाई प्राई अप गर, यो अनप्लग गर, यता पनि अनप्लग गर। So we gonna use this stand, यो स्ट्यान्ड युज गर्नेछौँ। यो चाहिँ जस्ट यसलाई होल्ड गर्नको लागि माथि फोम हाल्नेछौँ, फोम हाल्ने किनभने ट्रङ्कलाई ड्यामेज नहोस् भनेर। सो हामी यो स्ट्रटलाई just gonna move the strut. Oh no, no! Almost dropped it.
That'd be more. Almost dropped it.
Thank you. Almost dropped it on the drain. It's a good thing it didn't go inside the drain, you know, Ricky. टक्क काटेर प्राइभर युज गरेर यसलाई टपलाई निकाल्ने। सो काटिसकेपछि just gonna put this back होइन यहाँनिर। Nothing much great about this, huh? Alright guys, यो बक्समा चाहिँ भनेको छैन, यो स्ट्रटमा पनि लेखेको छैन कुन साइडमा जाने भनेर। I think same हो भनेर दुइटै। सो यसलाई कनेक्टर हाल्ने, अनि यसलाई pop, pop, connector plug in. Just gonna pop the so हामी चाहिँ यो कोडलाई क्लियर गर्छौँ। फर्स्ट थिङ भनेको प्यासेन्जर ग्लभ बक्समा ओपन गराउने, यहाँनिर स्विच हुन्छ, यो स्विच यो अन अफ गर्नु हुन्छ। सो यो स्विच चाहिँ अन थियो भने त्यो पछाडिको हुँदैन। सो मेक स्योर यो स्विच चेक गर्नु। Everything's working good अहिले। Thank you for watching, guys. I'll see you in next one.
It's caught in the crossfire.